साथीहरू, म तपाईँहरूलाई चाहिँ यो तातोपानी यानि कि गाङ्यक तातोपानी वेस्ट सिक्किम गेजिङ डिस्ट्रिक्टको दृश्य देखाउँदैछु। र यो बिचमा कल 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 बग्दै गरेको खोला चाहिँ चट्ट लाएर तपाईँको रङ्गित, बडा रङ्गित खोला हो। यो डल्लै सबै देखिनु भएको छ नि जस्तालाई यो तिरपाल लगाएको यो चाहिँ डल्लै डेराहरू हो। यहाँ चाहिँ आउनुहुने भक्तजन, अन्त अब हुन्छ नि यहाँ तातो पानी ताप्नु आउनुहुने, भिज्नु आउनुहुने बस्नको लागि बनाएको डेरा हो। यहाँ दोकान पनि छ हो, अन्त लजिङ फुडिङ डल्लै यहीँभित्र हुन्छ। यो पारिपट्टि तपाईँको साउथ सिक्किमको यता यो ब्रिज छ, यहाँ ब्रिज तर्ने बित्तिकै यहाँ वेस्ट सिक्किम आइन्छ है। अन्त यहाँ डल्लै तातो पानी मेन चाहिँ यहाँ हो। यहाँ नुहाउँदै हुनुहुन्छ सबैजना। यहाँ ड्याम बनाइएको छ सानो स्विमिङ पुल टाइपको, त्यहाँ हुँदैछ। अनि डल्लै परको चाहिँ उयो डेराहरू हो, डल्लै डेरा है, जति पनि देख्दा हुन्छ नि। त्यो दोकान छ, यो दोकान हो, यहाँ दोकान हो सबै डेरामा हो। अन्त डल्लै डेरामा चाहिँ एउटा एउटा दोकान छ हो। यति धेरै छ नि यहाँनिर दोकानहरू, डेराहरू। ल यहाँ डल्लै देख्नुहुन्छ नि, डल्लै त्यहाँमा चाहिँ ओइसम्म चाहिँ यो मान्छे बस्ने एरिया है त गाइस। मेन जग्गा चाहिँ यहाँ छ, यसो बस्ने चाहिँ बसिराख्नु भएको छ, यस्तो छ है। अनि यहाँ चाहिँ फुडिङ लजिङ राम्रै छ भनौँ न। लजिङ अब सामान्य अब जस्ताको, सरी त्रिपालको हुन्छ हो, त्यही पनि बस्नको लागि म्याट्रेस अन्त ओढ्ने सिरकहरू लगायत सबै हुन्छ। र यहाँको रेन्ट चाहिँ कति तिर्नुपर्छ भन्दा पर डे 500 हेरी हेरी छ है, कुनै 500 कुनै 400 रहेछ हो, अन्त कुनै 300 पनि मिल्दो रहेछ हो। त्यही भएर त्यो चाहिँ आफ्नो आफ्नो बिजनेस के भन्छ ट्रिक लगाएर गर्नुहुँदो रहेछ। तर 300देखि 500सम्मको रुमहरू पाउँछ यहाँनिर है पर डे। अन्त अब ग्यासमा पकाएर खानुहुन्छ भने हो, अन्त ग्यासको लागि चाहिँ फेरि पर डे 300 तिर्नु पर्दो रहेछ ग्यासमा पकाएर खाने हो भने। अन्त आगोमा पकाएर खानुहुन्छ भने चाहिँ तपाईँको दाउरा खोज्ने यो जङ्गलतिर गएर हो डल्लै, अन्त यो जङ्गलमा गएर खोजेर लिएर आफै बनाउँदा हुन्छ है गाइस। यदि तपाईँहरू तातोपानी आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई म डिस्क्रिप्सनमा एउटा नम्बर राखिदिन्छु हाम्रो डेराको। यो पारी चाहिँ हाम्रो डेरा हो, यो चाहिँ यहाँ टिका गुरुङ भन्छ, उहाँको डेरामा हामी बस्छौँ। हाम्रो रुम यहाँ छ, फर्स्ट सेकेन्ड यहाँनिर छ। यस्तो छ है गाइस। तातोपानीमा बस्ने सुविधा राम्रै छ, खानुको लागि सबै पाउँछ यहाँ है, डल्लै पाउँछ। तपाईँ मासु आइटम प्रायः सबै नै पाउँछ हो। अन्त अब हुन्छ लिक्विड पिउने आइटम पनि डल्लै पाउँछ यहाँनिर चाहिँ, तोङ्बादेखि लिएर लोकल रक्सीदेखि लिएर हो खानेको लागि। अनि स्प्राइट, कोक, फ्यान्टा, त्यस पछाडि अरू जुस आइटमहरू, अरू इनर्जी ड्रिङ्कहरू डल्लै पाउँछ है गाइस। यस्तो छ। ल साथीहरू, आज चाहिँ म तपाईँहरूलाई West Sikkim Gangyak hot spring, Gangyak, यो गाङ्यक होइन गाङ्यक, गाङ्यक तातो पानी देखाउँदैछौँ हामी। चट्ट आपा अगाडि हुनुहुन्छ, हामी आइसक्यौँ।
तातो पानी।
यो कहाँबाट चाहिँ तातो पानी निस्केको छ भनेर देखाउँदैछौँ। ओहो ल ल यस्तो निस्किन्छ तातो पानी। आम्मामा, ए चेपबाट कस्तो अरे अरे आम्मामा। ए यो पानी भरेर यहीँबाट खेर जाँदो रहेछ नि त, पाइपले राम्रोसँग तानेकै रहेनछ। यस्तो निस्किन्छ चेपबाट। त्यही त बाफवाला, पुरै बाफवाला छ साथी। इस, यत्रो चट्टान छ माथि। आम्मामामामामा, यो खालको छ। ल त्यहाँ आपा चाहिँ पूजा गर्दै हुन्छ चट्ट भएर। त्यहाँ पूजा गर्ने ठाउँ जग्गा हो नि त यो। त्यहाँ पर थियो टेम्पल जस्तो एउटा सानो, त्यो चाहिँ बन्द रहेछ आज, लामा हुन्न रहेछ। यस्तो छ। यहाँ लेखेको छ no smoking no drinking alcohol here भनेर यो ठुलो ढुङ्गामा लेखेको छ, हेर्नुहोस्। यस्तो छ है। म चेक गर्दैछु कतिको यहाँ रहेछ। आम्बो पुरा हेर्नु त बाफ उडिरहेछ यहाँ हो। ओहो वा, लुक एट, दामी है। ओहो पुरा उडिरहेछ हेर्नु न बाफ हो है। तातो पानी चाहिँ यस्तो डेन्जर यो रकबाट निस्केको छ नि। आम्बो हेर्नुहोस् ल, यस्तो डेन्जर ल हेर्नु त। ओ my God, त्यहाँबाट कलेक्सन गरेको छ। ओहो ल हेर्नुहोस् है तपाईँहरूलाई। ओहो ल देख्नुभयो नि है। यो अर्को जग्गा हो।
यो फर्स्टको जग्गा भयो यता। अब सेकेन्ड जग्गा तपाईँले हेर्नुहुन्छ, अर्को जग्गामा यस्तो छ फेरि हो, यस्तो डेन्जर तरिकाले लिएर आउनुभएको छ है। ऊ माथि यो पहराबाट निस्केको छ है, हेर्नु त्यहाँ पुरा त्यो बाफहरू फ्लो भइरहेछ, यसरी उकालो उडिरहेछ हो। अन्त यहाँ चाहिँ पुरा कलेक्सन गरेर यो चाहिँ यहाँनिर पाइपको माध्यमबाट सिधै पर हामी बस्ने जग्गा ऊ पर लगभग 1 किलोमिटर पर लगिएको छ यहाँबाट ऊ पारि होइन, त्यसको यो यता यता साइडमा राखेको छ। र हामी बस्ने डेरा चाहिँ ऊ पर गयो गाइस, चट्ट लाएर। अन्त यहाँ यस्तो छ है। अनि यो देख्नुहुन्छ यो खोला कल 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 बगिरहेको खोला चाहिँ यो कुन खोला हो भनेर भन्न सोध्नुहुन्छ भने यो चाहिँ तपाईँको बडा रङ्गित भन्छ है। टिस्टा रङ्गित तारेर कान्छीलाई मोहनी जालमा पारेर लान्छु म टिस्टा र रङ्गित तारेर भन्ने गीत छ नि गाइस, हो त्यहीको गीतको खोला यो है गाइस। यस्तो बवाल आइरहेछ, ल हेर्नुहोस्। साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यो हाम्रो साउथ सिक्किमको यो हामी जुन बसेको यो तातोपानी बसेको जग्गाको जुन त्यो गद्दीकोमा आज तपाईँहरूलाई हामी बस्ने जग्गा कस्तो छ, के छ फेसिलिटीहरू, अन्त यहाँनिर के के पाइन्छ त्यो डल्लै म तपाईँहरूलाई देखाउँछु। Let's go. Finally म छिरिसकेँ र यहाँ सब्जी आइटम राख्नु भएको छ, सब्जी पनि यहाँ किन्न पाउँछ होइन, सब कस्टमरको लागि। हेर्नु चट्ट किचन छ गाइस है, यहाँ चुल्हा भयो, बाबा सुकिरहेको छ, ग्यास छ चट्ट है। अनि यता चट्टै यस्तो बवाल छ यहाँ, यहाँ धारा भयो सबै यो किचन चाहिने आइटमहरू। वा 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 वा, कस्तो बवाल छ नि है सेटअप त। ओहो ल यो भयो। अनि यहाँ चट्ट बसेर, यहाँनिर चट्ट बसेर होइन चिलमा यहाँनिर तान्दै हो, अनि यसरी चट्ट खोलाको दृश्य हेर्नु मिल्छ हो डल्लै चट्ट लाएर यो पारी देखेको डल्लै रङ्गित खोला हो हो। अन्त यो पारी डल्लै डेराहरू हो, त्यो तातो पानी त्यहाँ छ भने यहाँ चट्ट यहाँ बसेर खाने टेबलहरू भयो है। अन्त यहाँ चट्टसँगले यहाँ चाहिँ के के छ फेसिलिटी भन्दाखेरि जे पनि पाउँछ। यो ढुङ्ग्रो भयो, यो तोङबा है, नेपालमा तोङबा भन्छ, यहाँ चाहिँ ढुङ्ग्रो चट्ट लगाएर खानु भने। अनि हाम्रो यो पसल छ यहाँ दोकान प्लिज। अनि हाम्रो यता हुनुहुन्छ मालिक साहब, कता लाग्नुभयो तपाईँ? कता लाग्नु आँट्नुभएको बजार? अन्त यहाँ चट्ट हाम्रो दोकान, यस यता छ हाम्रो दोकान, यहाँ जे पनि पाउँछ। भित्र छिर्दैछु म हाम्रो पसलमा। साउनी आमै पनि आइपुग्नु ठ्याक्कै, एकदम मजाको हुन्छ साउनी आमै पनि। नेपालबाट कोही आउँदै हुन्छ भने मजाले आएर बस्नुहुन्छ। ओके ल, पिउने आइटम डल्लै पाउँछ यहाँ, केही पनि नपाउने छैन है। जुसदेखि लिएर 3Xदेखि लिएर बियरदेखि लिएर हो, ए भनेर म नामै थाहा छैन हौ डल्लै। गोल्डन वाक पनि पाउँछ अब हो। मेन्सन हाउस, के हो ब्लेन्डर ब्राइटर, महँगो महँगो मैले नसुनेको। त्यो अहिले नुडल्सहरू छ, चाउचाउहरू है, के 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 छ। अब म तपाईँहरूलाई बस्ने जग्गा देखाउँदैछु, रुमहरू। ओके, यहाँ भयो यो फर्स्ट रुम यस्तो छ। यहाँ अस्ति प्याक थियो, अहिले गेस्टहरू हुनुहुन्न, चट्टै यो रुम भयो होइन, यहाँ बस्न सक्नुहुन्छ भने। नेक्स्ट यहाँ छ यो चाहिँ हाम्रो यो चाहिने ब्ल्याङ्केटहरू होइन, राम्रो एकदम छ। यो चाहिँ साउन्ड बक्स छ, यहाँनिर तपाईँहरू गीत बजाएर आफ्नो तरिकाले इन्जोय पनि गर्न सक्नुहुन्छ, माइकमा गाएर हो। यस्तो हुन्छ, दामी छ यो उहाँहरूको होइन। अनि यो सबै रुममा एउटा चार्जर गर्ने यो पोर्ट राखिदिएको छ है, यो भयो। अन्त यो हाम्रो रुम देखाउँदैछु। हाम्रो रुम यता छ चट्ट, बाहिर बस्दै हुँदो रहेछ। यो हाम्रो रुम है, अङ्कल आउनु भएको छ भेट्नु। चट्ट यहाँबाट गएपछि अब डल्लै फेरि यता अर्को छ एट्याच रुम देखाउँदैछु तपाईँलाई। यो एट्याच चाहिँ तपाईँहरू ठुलो मतलब अलिक सङ्ख्या अलिक धेरैजना आउँदै हुन्छ र सेल्फ खाना पकाएर खानुहुन्छ भने यहाँ चुल्हा छ है अलरेडी। अन्त यहाँ चट्ट बस्ने चिलमा हो, यहाँ सुत्ने डल्लै। अन्त यहाँ मामहरू पकाउने, सब्जीहरू पकाउने हो, अन्त डल्लै पकाएर यहीँ खाने, यहीँ इन्जोय गर्ने। अनि यहाँनिर टेबलहरू छ है, ओके। यहाँनिर डस्टबिन पनि छ, यस्तो छ है गाइस। यस्तो अब यहाँ झ्याल चाहिँ अब सरी ढोका चाहिँ पर्दाको हुन्छ ल। अर्को यहाँ छ अब यस्तो बवाल छ है। अनि यो पनि भयो, यो पनि रुम हो। यहाँ तपाईँहरू लगभग 5-7 जना मजाले अट्न सक्नुहुन्छ नर्मल्ली। अन्त नेक्स्ट वान यहाँ पनि छ रुम हो। र यहाँ चाहिँ अहिले मान्छेहरू छैन नि त अहिले रिसेन्टली, त्यो भएर यहाँनिर चाहिँ अहिले जालहरू झुन्डाउनु भएको छ। यो माछा मार्ने जाल हो है। यहाँ छ, यो पनि रुम हो। नेक्स्ट अनि यहाँ लास्टमा यहाँ पनि रुम छ, यो पनि रुम हो है, यहाँ पनि बस्न सक्नुहुन्छ, 4-5 जना 8-10 जना अटिन्छ हो। अनि यहाँ पनि छ अर्को एउटा रुम। ल यस्तो बवाल छ है। अनि चट्ट गएर चाहिँ तपाईँ अब वासरुम जानुपर्ने हुन्छ, वासरुम त्यहाँ पर भइहाल्यो। यहाँ हाम्रो किचन छ, यहाँ एक्स्ट्रा किचन बाहिर बस्नुको लागि, बाहिर किचन भन्ने यहाँ छ, हामीले युज गरिरहेको किचन, तर हामी छोड्दैछौँ अब है। अनि तपाईँ टक्क अब वासरुम जानु पर्यो, धारा यहाँ छ है, चट्ट आफ्नै तरिकाले भित्र पनि छ तर यहाँ पनि छ। वासरुम गएर आएर वासरुम चट्ट जानु पऱ्यो, वासरुममा एकदम बवाल छ, नजिक छ है। अनि चट्ट वासरुम पनि एकदम बवाल छ है, क्लिन छ, निट एन्ड क्लिन है, टेन्सन छैन। र यहाँ के छ भने सुविस्ता तपाईँको यहाँ चाहिँ एकदम राम्रो छ, यो वासरुम पनि नजिक छ हो सिधै। तर अरू जग्गातिर हेर्नु भने वासरुम तपाईँको यहाँ जानुपर्छ, एकदम टाढा टाढा जानुपर्छ, यहाँ जानुपर्छ है, अनि यहाँ माथि जानुपर्छ हो, निकै हिँड्नुपर्ने हुन्छ नि। तपाईँलाई आपत पऱ्यो, पेट दुख्यो भने त तपाईँले बाटोमै छेडिदिन्छ नि कट्टुमै। ओके, यति नै है गाइस, यस्तै छ। र तपाईँलाई रुम रेन्टको कुरा आयो, रुम रेन्ट चाहिँ तपाईँलाई एकदम रिजनेबल प्राइस छ यसको, लगभग त्यो यहाँ इन्डियन करेन्सी 500को कुरा छ होइन, तर एकदम बवाल छ। 500मा तपाईँलाई डल्लै सबै कुरा पाउनुहुन्छ है त। ओके, हस्, thank you for watching guys. Okay साथीहरू, अहिले चाहिँ म हाम्रो डेराको साजाङलिङसम्म केही कुरा गर्दैछु तपाईँको बारेमा। Okay, let's go. भन्नुहोस्, तपाईँको अब यो तातो पानीमा आउने हुन्छ नि गेस्टहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, सर्टकट भनिदिनु होला।
तातोपानीमा जति पनि आउने बाहिरबाट आउने गेस्ट आउट अफ कन्ट्री, जस्तै हाम्रो इन्डियादेखि बाहिर भनौँ है, भुटान नेपालबाट आउँछ धेरै गेस्टहरू आउँछ, यात्रीहरू आउँछ है। यहाँ सिक्किममा चाहिँ जम्मा तिनवटा तातोपानी छ।
Yep.
एउटा बोडोङ, अन्त एउटा पोलोक भन्छ। पोलोकलाई तिनवटा नामले बोलाउँछ, कति मान्छेले भन्छ तिनवटा नामले। एउटा पोलोक पनि भन्छ पोलोकलाई रालाङ पनि भन्छ, गाङ्गेप पनि भन्छ। गाङ्गेप तातो पानी, पोलोक तातो पानी, रालाङ तातो पानी पनि भन्छ। कन्फ्युज नहुनु होला। पोलोक तातो पानीलाई चाहिँ तिनवटा नामले बोलाइन्छ, नामाकरण गरिन्छ तिनवटा नामले, Polok, Ralang, गाङ्गेप, यो नामले भन्छ।
Okay.
अन्त अर्को छ लेप्चेक तातो पानी। अनि यो तिनवटा तातो पानी चाहिँ किन चाहिँ यो यसको मेन तिनवटा तातो पानी नआउनुको कारण चाहिँ के छ भनेर तपाईँहरूले जान्नु चाहनुहुन्छ भने चाहिँ फर्स्टमा गएर चाहिँ तपाईँ जाँदाखेरि चाहिँ बोडोङ जानु है, बोडोङ गएर पोलोक आउनुहोस्, पोलोकबाट लेप्चेक, यो तिनवटा तातो पानी चाहिँ तपाईँहरू यता आउनु हुँदाखेरि चाहिँ दर्शन गर्नुभयो भने चाहिँ तपाईँहरूलाई एकदम राम्रो, तपाईँको जिउको रोग कष्टहरू सबै जान्छ भन्ने चाहिँ उहिलेदेखिको एउटा पुर्खादेखिको एउटा विश्वास छ है।
Yep.
म पनि यहाँनिर बेसी भएको छैन, आएर बसेको 12-13 साल लगभग मैले यो दोकानदार गरेको यो तातो पानीमा आएर। यहाँनिर तपाईँको मैले देख्दाखेरि चाहिँ धेरैजना मेरो 12-13 वर्ष अन्तरमा मैले दोकान चलाएको अन्तरमा चाहिँ धेरैजना बिमारीहरू जाति भएर गएको देखेको छु मेरो आँखाले। अब इलामको कतिजना, इलामको एकजना बाजे र नाति हुनुहुन्थ्यो, उहाँहरू पनि जाति भएर गएको देखेको मैले। मेरै गाउँमा पनि एक्सिडेन्ट भएर बस्ने धेरै जनाहरू छ, उनीहरू पनि जाति भएको देखेको। र तपाईँहरूले चाहिँ मेन चाहिँ यो तपाईँहरूले एउटा भसम र अनि तपाईँको रोग कष्ट झार्नुको लागि चाहिँ यो तातो पानी आउनुहोस् है। तपाईँको जति पनि नेपालमा जस्तो रोगहरू जाति नभएकोहरू छ, कतिवटा गाडीबाट एक्सिडेन्ट भएर जिउ हात खुट्टाहरू दुख्ने, कम्मर नचल्नेहरू छ, एकखेप ट्राई गर्नुहोस् यहाँ आएर। र यहाँनिर तपाईँहरूमा जस्तै छ, नेपालमा जस्तो नेपालीहरू छ, यहाँ पनि त्यस्तो नेपालीहरू छ। कतिजना सायदै यहाँनिर त्यस्तो घिनलाग्दो व्यवहार भएको नेपालीहरू पनि छ होला। तिनीहरूको अनुहार चाहिँ हेर्नु न, जसलाई म पनि एउटा नेपाली हो है, हामीहरूको अनुहार हेर्नुहोस्, हामीहरू बिजनेस मात्रै गर्दैन, हामी धर्म पनि गर्छौँ।
Okay.
This is not my business only, हो, यो चाहिँ मेरो बिजनेस मात्रै होइन, म तपाईँलाई सेवा गर्न चाहन्छु क्या, सेवा गर्नु चाहन्छु।
Okay.
र यो भाइको जति भिडियो चाहिँ तपाईँ नेपालमा जहीँ पनि तपाईँले हेर्नुहुन्छ है, भाइको भिडियो चाहिँ एकदम सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, Comments पनि गरिदिनु होला।
Okay.
र तपाईँ यदि तातोपानी आउनु पऱ्यो भने मेरो कन्ट्याक्ट नम्बर चाहियो भने म फोनमै भनिदिनेछु है। मेरो इन्डियाको कोड छ +91 9832108533। अर्को नम्बर छ मेरोमा +91 98326065 छ। यो मेरो कल लाग्ने नम्बर हो। र मेरो अर्को नम्बर छ, मेरो वाट्सएप नम्बर छ, कन्ट्याक्टमा आउनु सक्नुहुन्छ, वाट्सएपमा तपाईँ कन्ट्याक्ट गरेर पनि सक्नुहुन्छ। +91 9832108533, +91 9832605465। यो चाहिँ मेरो वाट्सएप नम्बर हो। यसमा वाट्सएप गरेर कल गरेर जे गरेर पनि तपाईँहरू आउनु सक्नुहुन्छ। धन्यवाद।
तपाईँहरूलाई स्वागत। ल हस्, thank you. सानो नानी पनि तातिरहेको छ। ओफ, पुरा अब चाहिँ घाम लागिसक्यो, घाम लागेपछि सक्दैन बस्नु दाजु, तातो पुरै तातो हुन्छ।
हजुर, जाने गर्नु।
आन्टीहरू हुनुहुन्छ यता।
यो घाम आइपुगेपछि चाहिँ यहाँ सकिँदैन।
हो कति साह्रो हल्लेको। ओके ओके गाइस, यो चाहिँ हाम्रो फाइनली तातो पानी हो। अन्त यहाँ चाहिँ अहिले बसिराख्नु भएको छ चट्ट लगाएर हो, तर मान्छे सकेछ। अब चाहिँ यो चाहिँ मेन जग्गा हो, यहाँ बस्ने पोखरी हो। कुवा। अब यो चाहिँ मन्दिर हो होइन, यहाँको गुम्बा, सानो गुम्बा बनाउनु भएको रहेछ यहाँ होइन। अब हामी ल जाँदैछौँ भित्र। बाल्दा हुन्छ।